रौतहटबाट आयो निकै दु:खद खबर। स्कारपियो दुर्घटना हुँदा 8 जनाको मृत्यु र आयुष र एलिजे टिकटकबाट एकाएक गायब। दर्शकबिन, रौतहटको चन्द्रपुर नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको धनसार लमाहा सडक खण्डमा मंगलबार बिहान स्कारपियो दुर्घटना हुँदा चालकसहित 8 जनाको मृत्यु भएको छ। प्रहरीले मृतकका आफन्त मार्फत दुर्घटनामा मृत्यु हुनेहरूको शनाखत गरेको छ। दुर्घटनामा चालकको पनि मृत्यु भएको छ। चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिक जंगलमा बाराको गढीमाई दर्शन गरेर सिराहा फर्कँदै गरेका दर्शनार्थी बोकेको बा 16 च 3162 नम्बरको स्कारपियो अनियन्त्रित भई सडकबाट तल दाहिने साइडको रुखमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा परी सिराहा अर्नामा गाउँपालिका 3 बठिया टोलका 60 वर्षीय लरुवती देवी महरा, 30 वर्षीय उर्मिला महरा, 50 वर्षीय रामकुमारी महरा, 55 वर्षीय महङ्गी देवी महरा, 62 वर्षीय फुलमन्ती देवी चमार, 60 वर्षीय रामकुमारी देवी महरा, 30 वर्षीय शकुन्तला देवी महरा र 40 वर्षीय स्कारपियो चालक श्री कुमार यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जानकारी दिएको छ। स्कारपियो दुर्घटनामा घाइते भएका 4 जनाको भने उपचार भइरहेको छ। दर्शकबिन, त्यस्तै चर्चित टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमालीले आफूहरूमाथि साइबर बुलिङ भएकाले टिकटकबाट एकाएक ब्रेक लिएको बताएका छन्। इन्स्टाग्राम मार्फत उनीहरूले अहिलेलाई टिकटक एकाउन्ट डिएक्टिभेट गरेको बताएका हुन्। आफूहरूमाथिको बुलिङ नरोकिँदासम्म टिकटकमा पनि नआउने उनीहरूको भनाइ छ। पछिल्लो समय आयुषकी आमा नानु सिंह ठकुरीसँगको कुरालाई लिएर उनीहरू सामाजिक सञ्जालमा आलोचनाको केन्द्रमा छन्। व्यापक ट्रोल बनेपछि उनीहरू सोमबारदेखि टिकटकबाट एकाएक गायब भएका हुन्। टिकटकमा गायब भएको केही घण्टामै इन्स्टाग्राम मार्फत उनीहरू सक्रिय छन्। इन्स्टाग्रामको च्यानलमा लाइभ आउँदै एलिजेले फ्यानसँग अन्तर्क्रिया समेत गरेकी छन्। उनले अडियो सन्देश पनि पठाइरहेकी छन्। इन्स्टाग्राममा एलिजे भन्छिन्, हामीले आफ्नो टिकटक एकाउन्ट डिएक्टिभेट गरेका छौँ। कुनै कारण बिनै धेरै नकारात्मकता फैलिएको छ। वास्तवमा कुनै कारण छैन। म यहाँ परिवारसँग छु र म मानसिक शान्ति चाहन्छु। अहिलेलाई मैले टिकटकबाट ब्रेक लिएकी छु। म लाइभमा आउने प्रयास गर्छु, तर अहिलेलाई एकाउन्ट डिएक्टिभ गरेको छु। बुलिङ राम्रो कुरा होइन भन्ने कुरा तपाईहरूले थाहा नपाउँदासम्म म टिकटकमा आउँदिन। आशा गर्छु तपाईहरू सबैले मेरो कुरा बुझ्नुभयो होला। सबैलाई प्यार छ। मैले शान्ति चाहन्छु भन्ने कुरा तपाईहरूले बुझ्नुपर्छ। बुलिङ राम्रो होइन। उता काठमाडौँ महानगरपालिकाले 32वटै वडामा भएका स्थानीय उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यले कोसेली घर कार्यक्रम सञ्चालन गर्ने भएको छ। एक वडा एक नमुना कार्यक्रम अन्तर्गत 32वटै वडामा उत्पादन भएका फरक फरक उत्पादनका आधारमा उक्त कार्यक्रम सञ्चालन गर्न लागि महानगरपालिका सामाजिक विकास विभाग प्रमुख समीक्षा निरौलाले जानकारी दिएकी छन्। प्रत्येक वडामा उत्पादन भएका सामग्रीलाई कोसेली घरमा जम्मा गर्ने र सोही मार्फत बिक्री गर्ने गरी उक्त कार्यक्रम सञ्चालन गर्न लागि हो। यसका लागि महानगरपालिकाले चालु आर्थिक वर्षका लागि रु 5 लाख विनियोजन गरिसकेको छ। स्थानीय स्रोत साधनलाई परिचालन गरेर उत्पादन गर्न सकिने सामग्री गुन्द्रुक, सिन्की, मकै, विभिन्न प्रकारका अचार र काष्ठकलाबाट बनेका सामग्री कोसेली घर मार्फत बिक्रीका लागि राख्ने तयारी छ। यसका लागि अहिले कोसेली घर सञ्चालन कार्यविधि निर्माणको अन्तिम चरणमा रहेको छ। दर्शकबिन, बैंक मार्फत निशुल्क कपडा वितरण सुरु गरिएको छ। महानगरपालिकाले स्वर्णिम योजना अन्तर्गत कपडा बैंक सञ्चालन गरी आवश्यक पर्नेलाई निशुल्क वितरण गर्ने भएको छ। यसका लागि कार्यविधि तयार गर्ने काम भइरहेको छ। आगामी पुसभित्र कार्यविधि तयार गरिने र त्यस लगत्तै कपडा बैंक सञ्चालनमा ल्याउने महानगरको तयारी रहेको छ। सामाजिक सुरक्षा शाखा प्रमुख निरौलाका अनुसार 32वटै वडामा कम्तीमा एक एक कपडा सङ्कलन केन्द्र राखिनेछ। वडामा सङ्कलन भएको कपडाका लागि महानगरपालिकाले मर्मत केन्द्र तयार गर्नेछ। त्यस केन्द्र मार्फत जम्मा भएको कपडाको छनौट हुने र मर्मतपछि पनि प्रयोग गर्न नमिल्नेलाई महानगरपालिकाले सिरक डसना बनाउने छ भने सामान्य मर्मत वा मर्मत नै नगरी प्रयोग गर्न सकिनेलाई सोही अनुसार प्याकिङ र वितरण गर्ने तयारी रहेको प्रमुख निरौलाले बताइन्। यसरी तयार गरिएको सामग्री महानगरपालिकाले आवश्यक भएको व्यक्तिलाई निशुल्क वितरण गर्नेछ। कपडा बैंक सञ्चालनमा प्रयोगविहीन कपडाको प्रयोग बढ्नुका साथै कपडाजन्य वस्तुबाट हुने वातावरण प्रदूषणमा कमी आउने विश्वास समेत गरिएको छ। कार्यविधि बन्ने चरणमा रहेकाले वितरणका लागि कति स्थान तय गर्ने भन्ने विषय अहिले नै यकिन नभएको उनले जानकारी दिइन्। यस कार्यक्रमका लागि महानगरपालिकाले चालु आर्थिक वर्षमा रु 50 लाख विनियोजन गरिसकेको छ।
त्यस्तै सहकारीको रकम अपचलन सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा पुर्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु भएको छ। सरकारी वकिलको कार्यालय पर्सामा उनको औपचारिक बयान सुरु भएको हो। बयान सकिएपछि लामिछानेलाई फेरि कास्की पठाउने जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई हिजो पोखराबाट हवाईमार्ग हुँदै काठमाडौँ ल्याई सिमरा पुर्याइएको थियो। त्यहाँबाट लामिछानेलाई गाडीमा वीरगञ्ज लगिएको थियो। लामिछानेलाई पर्सा लग्ने जानकारी पाएपछि उनका समर्थकहरूले सिमरामा प्रदर्शन गरेका थिए। सानो पाइला बचत सहकारीको झन्डै 1 अर्ब 35 करोड रुपियाँ हिनामिना विरुद्ध उजुरी परेपछि पर्सा जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको थियो। दर्शकबिन, हामीले समाचार स्रोतका लागि विभिन्न अनलाइन मिडियाहरूलाई लिएका छौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।